विमोचन कार्यक्रममा अध्यक्षता गरिरहनुभएका पुस्तकका प्रकाशक अनिल पाण्डेज्यू, सबभन्दा पहिले त पुस्तकका लेखकै पनि भन्न चाहे कपिल काफ्लेज्यू, र यो पुस्तकमा यसको विवेचना गर्नुहुने, यसमा समीक्षा गर्नुहुने आज हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु पुस्तकका लेखकलाई, जसले अहिलेसम्मकै थोरै फरक विषय, फरक विधा, फरक तरिकाबाट जुन उपन्यास सार्वजनिक गर्नुभएको छ, त्यसका लागि उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। र यो पुस्तक विमोचन कार्यक्रममा मलाई बोलाउन मन्त्रालयमा जानु हुँदाखेरिमा मेरो त्यति धेरै चिनजान, मेरो पुरानो चिनजान थिएन, आउनुभयो। अनि मैले यो भने के हो, मैले त पहिलोपटक सुने पुंसवन भन्ने शब्द पनि मैले सुनेको पनि थिइनँ। यो भने के हो भने उहाँले थोरै भन्नुभयो। अनि किताबै नपढिकन कार्यक्रममा त के आउनु र भने मैले भन्दाखेरि दुई चारजना विद्वानहरूको हेर्नुभयो भने पुग्छ भन्नुभयो। मैले त्यसै गरेँ, पुस्तक सबै पढ्न भ्याएको छैन, अलिकति त पढेँ, थोरै थोरै पढेँ, दुई तिन पृष्ठहरू, र अरू बाँकी जसले लेख्नुभयो यहाँ हाम्रो कृष्ण गौतमजीले लेख्नु भएको छ, हाम्रो ज्ञानु पाण्डेजीले लेख्नु भएको छ, यो उहाँहरू जतिले लेख्नुभयो, अनिल पाण्डेजीले त विस्तृतमै लेख्नु भएको छ, उहाँहरू सबैको मैले गहिरो गरी पढेँ, अलि बुझ्ने गरी नै, अलि समय लिएरै पढेँ। पढ्दाखेरि मलाई कस्तो लाग्यो भने यसमा महिला आन्दोलनको विषय पनि छ, यसमा महिला आन्दोलन सँगसँगै सूचना प्रविधिले कहाँनिर उत्पीडन छ, कहाँनिर यसले समानता कायम गर्न खोजेको छ भन्ने विषय पनि छ, र मूलभूत रूपमा यो पूर्वीय संस्कृति र पूर्वीय दर्शनमा आधारित छ। पूर्वीय संस्कृतिलाई कसरी अगाडि बढाउन सकिन्छ, यहाँभित्रका राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्। त्यस कारणले गर्दाखेरि पुस्तक आफैमा नौलो छ, यहाँ त्यसैले भनिएको छ पुस्तक हलचल ल्याउने खालको छ, पुस्तकमा फिल्म बन्यो भने यो धेरै राम्रो फिल्म हुनेछ भन्ने खालका टिप्पणीहरू पनि छन् हाम्रा विद्वान मित्रहरूले गर्नुभएका। त्यस कारणले गर्दाखेरिमा यो पुस्तक पृथक छ, फरक छ। म यस अर्थमा पनि धन्यवाद भन्न चाहन्छु। र अलि बढी यहाँ आउने भनिरहँदाखेरिमा मलाई कस्तो कस्तो लाग्थ्यो, पुस्तकभित्र के छ त्यसो कन्टेन्ट थाहा नपाएर कहिलेकाहीँ त विवादमा पनि परिन्छ फेरि, होइन? तर पनि फेरि मैले के सोचेँ भने त्यत्तिको व्यक्तित्व, यत्तिको जिम्मेवार व्यक्तित्व आउनु हुँदाखेरिमा म फेरि अलि साहित्यकारको मनोविज्ञान अलिक नजिकबाट बुझ्छु, म लेखक साहित्यकारको छोरी पनि हुँ। त्यसो भएर त्यस्तै घरमा हुर्केँ, त्यस्तै परिवारको, त्यस्तै बुवाको सामिप्यतामा रहेँ, त्यसकारण उहाँहरूको संवेदनशील मनोविज्ञानलाई अलिक नजिकबाट बुझ्छु, त्यो भएर म आउँछु भने। त्यसो भएर यो पुस्तकमा जे जति विषय उठाएका छन्, यो विषय हाम्रा विषय हुन्, त्यो विषय मेरा विषय हुन् भन्ने मैले सोचेँ। त्यसकारण म यहाँ आएँ। म थोरै विषय राख्न चाहन्छु। र अहिले मेरो एकदमै नजिकको मित्र, हामी लामो सहकार्य पनि गऱ्यौँ, वन्दनाजीले छोटो मिठो रूपमा राख्नुभयो। उहाँसँग मैले 70 सालदेखि अलि बाक्लो सहकार्य गरेँ, खास गरेर संविधान निर्माणको बेलामा उहाँहरू एक्सपर्टको रूपमा हामी एकदमै ग्राउन्डबाट राजनीतिक रूपमा माथि उठेर आएका, संविधान बनाउने गम्भीर र एकदम महत्त्वपूर्ण जिम्मेवारी पाएका र महिलाको विषयमा केही गर्नुपर्छ भन्ने हुटहुटी भएको, तर त्यसलाई एक्सपर्टिजमा कसरी कन्भर्ट गर्ने भन्ने त्यति राम्रो आइडिया नभइसकेको, उहाँहरूको जुन उहाँहरूसँग जुन सहकार्य भयो त्यसले वास्तवमै धेरै नै महत्त्वपूर्ण एउटा ज्ञान प्राप्त गर्नमा मलाई सहयोग गर्यो। त्यस अर्थमा पनि मैले उहाँलाई thank you पनि भन्न चाहन्छु। र उहाँले यहाँ राख्नु पनि भयो। र मैले लामो समय महिला सङ्गठनमा बसेर काम पनि गरेँ, महिला आन्दोलनको नेतृत्व गरेँ। 53 सालदेखि 58 सालसम्म जुन बेला नेपालमा जनयुद्ध चलेको थियो त्यो बेलामा म महिला सङ्गठनको अध्यक्ष थिएँ र हामीले महिला आन्दोलनलाई अलि नयाँ ढङ्गले उठाउनुपर्छ भनेर एउटा मुभमेन्टको पहलबाट अगाडि बढिरहेका थियौँ। र त्यो बिचबाट हामी धेरै महिला आन्दोलनमा हामीले धेरै काम गर्दै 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 जाँदा म एकपटक कुन निष्कर्षमा पुगेँ भने हामी महिला आन्दोलनमा हामीले गल्ती गरिरहेका छौँ भन्ने लाग्यो। मैले धेरै साथीहरू सेयर पनि गरेँ। त्यो भने के हो भन्दा हामी सङ्गठित गर्दैछौँ, महिलाहरूलाई आन्दोलित गर्दैछौँ, सबै गर्दैछौँ र हामी के सिकाउँदैछौँ भने छोरीहरू तिमीहरू छोरी, तिमीहरू छोरा जस्तो हुनुपर्छ, तिमीहरू राम्रो हुनुपर्छ, तिमीहरू यस्तो हुनुपर्छ भनेर त सिकायौँ, तर हामीले हाम्रा छोरालाई तिमी छोरी जस्तो हुनुपर्छ भनेर कहिले नै सिकाएनौँ। यहाँनिर हाम्रो त्रुटि भयो, यहाँनिर हाम्रो कमजोरी भयो, यसले समानलाई समानतामा लैजान सक्दैन भनेर एकदम हामीले बसेर समीक्षा पनि गरेका थियौँ। मलाई अहिले पनि त्यो लाग्छ। महिला आन्दोलनको हुन त कुनै कुनै बेला नयाँ बाटो खन्दाखेरि बाटो अप्ठ्यारो हुन्छ, त्यो असजिलो पनि हुन्छ हैन। क्रान्तिमा यस्तो कुरामा सबै नापेतौले जस्तो हुँदैन भन्ने गरिन्छ। महिला मुभमेन्टमा पनि सबै कुरा नापेतौले जस्तो भएन होला। तर आज आएर समीक्षा गर्दा मलाई अहिले पनि के लाग्छ भन्नुहुन्छ भने महिला भनेको त समाजको 51% हिस्सा हो नि त। जब समाजको बहुमत हिस्साको लागि हामी काम गर्छौँ भने त्यो महिलाको विषय हो भनेर कसरी पन्छाउन मिल्छ? त्यो त सिङ्गो समाजको बहुमत हिस्साको विषय जब हो भने त्यो पुरुषको विषय पनि हो, त्यो महिलाको विषय पनि हो र त्यो होल सोसाइटीको विषय हो। त्यसकारण यो समग्र समाजको विषयलाई एक थरी मान्छे मात्रै बसेर यो समाधान गर्न सकिँदैन। र हामी संविधान बनाउँदै थियौँ। संविधान बनाउने बेलामा संविधानमा धेरै मौलिक हकका विषयमा, संविधानको नागरिकताको इस्युमा, पैतृक सम्पत्तिका सम्बन्धका इस्युमा हामी छलफल गरिरहेका थियौँ। र मैले पटक पटक हाम्रा यस्तै हाम्रो त्यति बेला हाम्रो वन्दनाजी सञ्चालिकामा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई अध्यक्ष, त्यो बेलामा उहाँहरूसँग पनि हामी छलफलमा थियौँ। र मैले पटक पटक के भन्थेँ भने जस्तो हामी मात्रै बस्यौँ भने वन्दनाजी म हामी उहाँ हामी बस्यौँ भने त हाम्रो त बुझाइ एउटै छ, भोगाइ एउटै छ, समस्या एउटै छ, अनि हामी के निष्कर्ष निकाल्छौँ? त्यसकारण यहाँ पुरुष सहितको बसाइ हुनुपर्छ, तब मात्रै सही निष्कर्ष निस्कन सक्छ भनेर हामी भन्थ्यौँ। त्यसकारण एउटै बुझाइ, एउटै भोगाइ, एउटै हामी समस्याको निष्कर्षमा एकैछिनमा पुगिहाल्छौँ, तर समस्याको निष्कर्षमा त हाम्रो होल सोसाइटीलाई पुर्याउनु छ नि त। त्यस कारणले गर्दाखेरिमा बुझाइमा एकरूपता ल्याउनको निम्ति पनि महिलाको विषय पुरुषले बोल्ने, पुरुषको विषय महिलाले बोल्ने, यो दुइटै कुरालाई हामीले सँगसँगै अगाडि लाउन सक्यौँ भने मात्रै हामी होल सोसाइटीको हाम्रो समाजलाई अगाडि बढाउन सक्छौँ भनेर हामी छलफल पनि गर्थ्यौँ त्यो बेलामा। र हामी त्यसरी छलफल गर्दै जाँदाखेरिमा आजका दिनसम्म आउँदाखेरि यसको आवश्यकता अझ बढी भएको छ भन्ने मलाई लाग्छ। र यो भनिरहँदाखेरिमा यो पुंसवनमा जे विषयहरू आए होइन, जसरी आए, अहिले पश्चिमी सभ्यताले हामीलाई जहाँ पुर्याउन खोज्दैछ, अर्को एक्सट्रिममा लान खोज्दैछ कि के हो महिला स्वतन्त्रता भनेको, के हो नारीवाद भनेको भन्दाखेरिमा त्यो पुरुषका विरुद्धको सङ्घर्ष हो, पुरुषका विरुद्धको आन्दोलन हो, त्यो बच्चा नपाउने अभियान हो, त्यो विवाह नगर्ने अभियान हो, यसो होइन। र मलाई यहाँ केसँग जोड्न मन लाग्छ भन्नुहुन्छ भने हामी जतिसुकै भने पनि यो जातीय छुवाछुतबाट मुक्त हुन सकेका छैनौँ आजका दिनसम्म। अनि यसो भनिरहँदाखेरिमा अनि के त्यो विषय दलित समुदायले मात्रै उठाएर हुन्छ होइन, त्यसको त्यसलाई ढाँटेर लुकाएर छिपाएर हुन्छ? त्यसो त हुँदैन नि त। म दलित हुँ भनेर गर्व गरेर यो जातीय विभेदको अन्त्य गर्न सक्यौँ भने मात्रै हामी सही समाजमा पुग्छौँ। म महिला हुँ, म मेरो पाठेघरप्रति मैले गर्व गर्न सक्ने हुनु पऱ्यो नि त होइन। मैले चाहिँ सबै मेरो यो सबै मेरो शरीरप्रति मैले गर्व गर्न सकेर त्यहाँ समानता कायम गरेको त्यो दुईको समानता होला। अनि त्यसपछि समानताको नाममा स्वच्छन्दता पनि होइन, समानताको नाममा त्यो सामन्तवादले थोपर्ने त्यो दासता पनि होइन। त्यसकारण स्वच्छन्दताको र दासताको बीचमा स्वतन्त्रता छ, स्वतन्त्रतालाई त्यो अर्थमा बुझिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा त्यो स्वतन्त्रतालाई आत्मसात गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण दासता पनि होइन, स्वच्छन्दता पनि होइन, त्यो पश्चिमीकरण पनि होइन र यो पूर्वीय दर्शनमा आधारित भएका कतिपय कुरा हाम्रा विगतबाट आउँदै गर्दाखेरिमा कतिपय कुराहरूमा कस्तो छ भन्नुहुन्छ भने अलिक बढी त्यसलाई एउटा महिलाहरूप्रति हाम्रा कतिपय हाम्रा धर्मग्रन्थहरूले ती धर्मग्रन्थहरू पनि समयक्रममा लेखेर आएका हुन् नि। पूर्वीय सभ्यताको पूर्वीय संस्कारको विकास हुने बित्तिकै सबै धर्मग्रन्थ लेखिएका पनि होइनन्। पछि लेख्दै आउँदाखेरिमा हाम्रो समाज विकासको क्रमसँगै जब पितृसत्तावाद लागू भयो, जब पितृसत्तावाद हाबी भयो, त्यस कारणले त्यो हाबी हुँदै गर्दाखेरिमा महिलाहरूमाथिका विभिन्न खाले भ्रमपूर्ण कुराहरू लेखिए। जब जातीय छुवाछुतले ब्राह्मणवाद हाबी भएर गयो, त्यसपछि दलित समुदायमाथिका जब जुन कुरा कामको विभाजनबाट हाम्रो जातीय समाज बनेको थियो, कामको विभाजनबाट होइन भन्ने जस्तो गरेर मान्छे जन्मदै यो खराब हो भन्ने ढङ्गले हाम्रा जातीय विभेदका कुराहरू सुरु भए। त्यस कारणले गर्दा आजको समाजमा हामी आउँदै गर्दाखेरिमा हामीले यस खालका पुस्तक जुन प्रकाशन गरेका छौँ त्यो पुस्तक प्रकाशनलाई पनि र हामीले यस्ता खालका समाज सोसाइटीमा यो समाजमा जहाँ पितृसत्ता छ, जहाँ हामीले लेखेर पनि आन्दोलन गरेर होइन मुभमेन्ट स्वरूप हामीले प्रतिफल प्राप्त गर्यौँ। र अहिले पनि मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने संविधानमा हामीले धेरै कुरा लेख्यौँ, कानुनमा हामीले धेरै कुराहरू लेख्यौँ, तर हामीले किन लागू गर्न सकिरहेका छैनौँ? होइन, मौलिक हकमा पैतृक सम्पत्तिमाथि समान अधिकारको विषय त प्रष्टताका साथ लेख्यौँ नि त, कानुन पनि बनायौँ, दम्पतिलाई समान अधिकारको कुरा हामीले लेख्यौँ, जातीय छुवाछुत विरुद्धको भेदभावको कुरा हामीले पहिल्यैदेखि लेख्दै आयौँ, अहिले पनि लेख्यौँ, कानुन पनि छ, तर किन समाजबाट हट्न सकेको छैन? किन आजका दिनमा छोरीलाई अंश दिने भन्दाखेरि बाबुआमा तयार भइरहेका छैनन्? किन आजका दिनमा पनि जातीय छुवाछुत हट्न सकेको छैन भन्दा कानुनमा लेख्ने कुरा, आन्दोलनले प्रतिफल ल्याउने कुरा, त्योभन्दा ठुलो कुरा के रहेछ भने मान्छेको मन मस्तिष्क र दिल दिमाग बदल्ने कुरा रहेछ नि त। त्यो दिल दिमाग कसरी बदलिन्छ, मान्छेको मन मस्तिष्क कसरी बदलिन्छ भन्दाखेरिमा यसको व्यापक रूपमा यसको सचेतना अभिवृद्धि गर्न जरुरी छ, अवेरनेस गर्न जरुरी छ। र त्यो कसले गर्ने भन्दा जसका विषय हुन् उसै उसैले गरेर पुग्दैन। जातीय छुवाछुतको कुरा दलितले मात्रै गरेर पुग्दैन, महिलाका कुरा महिलाले मात्रै गरेर पुग्दैन। त्यसकारण हामी सबैले मिलेर यो सबै गर्न सक्यौँ भने मलाई के लाग्छ भने हामीले संविधानमा लेखेको मौलिक हकका कुराहरू कार्यान्वयन भएर जानेछन्। नागरिकतामा वंशको अधिकारको कुरा गरियो, मौलिक हकमै महिलालाई वंशको अधिकार प्रदान गरियो, तर आजका दिनमा यत्रो कानुन बनाएर नागरिकता विधेयक हामीले ल्याएर ऐन ल्याइसक्दाखेरि पनि अझै पनि हाम्रा सिडिओ साहबहरूले आमाको नाममा गएर नागरिकता सजिलै दिन सक्नुहुन्न, त्यहाँ हिचकिचाहट देखा पर्छ। भन्दाखेरि त के हो भने यो सबै पितृसत्तावाद भने त्यो महिलाका लागि मात्रै समस्या होइन रहेछ, त्यो पुरुषका लागि पनि समस्या रहेछ। त्यस कारणले गर्दाखेरि यो सबैका लागि समस्या भएको हुनाले सामूहिक रूपकै लडाइँ लड्नुपर्छ भन्ने विषयमा केन्द्रित छ भन्ने लाग्छ मलाई यो पुस्तक पनि, र यसलाई मैले त्यो अर्थमा पनि ग्रहण गर्ने गरेको छु। अर्को पूर्वीय दर्शन र सभ्यताको कुरा, म दाङबाट प्रतिनिधित्व गर्छु। दाङमा संस्कृत विश्वविद्यालय छ र मैले धेरै पटक भनेको छु त्यहाँ हाम्रो भिसी रजिस्ट्रार साहबहरूलाई भेट्दाखेरिमा, र म सिनेट सदस्य पनि हो त्यसको, र अघिल्लो पटक सिनेटको बैठकमा मैले के भने भने हामी अब कुनै दिन यस्तो समय आउनेछ हामीलाई पूर्वीय दर्शन पढ्न अमेरिका जानुपर्छ, अमेरिकाले हामीलाई पूर्वीय दर्शन पढ्न बोलाउँछ। अब त्यस कारणले गर्दा हामीले हाम्रो संस्कृत विश्वविद्यालयलाई पूर्वीय दर्शन पढ्नको लागि केन्द्र बनाऊँ, त्यो खालको एउटा कार्यदल बनाऊँ, अगाडि बढौँ भनेर धेरैचोटि मैले भनिसकेँ र मलाई त्यो लाग्छ पनि नेपालमा एउटा पूर्वीय दर्शनको केन्द्रको आवश्यकता छ होइन। नेपाल यो महाभारत खण्ड पूर्वीय दर्शनका हिसाबले भन्ने हो भने धेरै अगाडि हो। अघि हाम्रो भन्नुभयो हाम्रो पूर्व सांसदज्यूले हामीलाई उहिले हामीले पुष्प विमानका कल्पना गऱ्यौँ, उहिले हामीले यो के अरे यो प्रत्यारोपण होइन अङ्ग प्रत्यारोपणका उहिले हाम्रा स्वस्थानीका कथाहरूमा उहिले आए, हाम्रा पुष्प विमानका परिकल्पनाका कुराहरू उहिले आए। त्यस कारणले गर्दाखेरिमा पूर्वीय दर्शन धेरै अगाडि छ। त्यसलाई हामीले विज्ञानमा रूपान्तरण गर्न सकेनौँ, त्यसलाई हामीले हाम्रो जीवनशैलीमा रूपान्तरण गर्न सकेनौँ, त्यो जीवनमा र विज्ञानमा पश्चिमाहरूले रूपान्तरण गरे। त्यसकारण पश्चिमाहरू अगाडि जस्तो पूर्वीयहरू पछाडि जस्तो जुन स्थिति हुन पुग्यो। त्यसकारण अहिले आउँदाखेरिमा सबै पश्चिमाहरू पनि पूर्वीय दर्शनप्रति लालायित भएको छन् भन्ने हामीले पाउँछौँ, त्यो पढ्न खोज्दैछन्, त्यो जान्न खोज्दैछन् भन्ने पाउँछौँ। त्यस कारणले गर्दाखेरिमा नेपालमा त्यो आवश्यक छ भन्ने पनि लाग्छ। यहाँ यस क्षेत्रका अलि विद्वान गुरुहरू सबै हुनुभएको हुनाले मैले यो विषय उप्काएँ। यो विषयमा पनि एउटा अभियान सञ्चालन गरौँ र नेपाललाई साँच्चीकै नेपालमा एउटा कुनै ठाउँ कहाँ हुनसक्छ, मैले त्यति बेला संस्कृत विश्वविद्यालय देखाए भएर त्यहाँ भने त्योभन्दा बाहेक अरू पनि कल्पना गर्न सकिन्छ जस्तो लाग्छ। एउटा राम्रो पूर्वीय दर्शनको अध्ययन सम्बन्धी यहाँभित्र पूर्वीय दर्शनलाई आधारित बनाएर लेखिएका लेख रचना साहित्यमा भएका विभेदका कुराहरूलाई छोडौँ, तर मूल पूर्वीय दर्शन के हो भन्ने कुरा त्यसलाई अलिकति बढी जानेर बुझेर उत्खनन गरेर त्यसको विषयमा रिसर्च गरेर अगाडि बढाएर संसारका मान्छे पूर्वीय दर्शनमा धेरै अगाडि छ पूर्वीय दर्शन भन्ने हिसाबले सबैलाई हामीले बुझाउन सक्यौँ भने हामी धेरै अगाडि जान सक्छौँ भन्ने लाग्छ। र हामीले यो लेख किताबका विषयमा भन्दाखेरिमा कपिल काफ्लेज्यूको विषयमा मैले यहाँ आएर पनि सुने, किताबमा पनि मैले पढेँ, उहाँको अलि बहुआयामिक खालकै व्यक्तित्व रहेछ होइन। 40 वर्षदेखि यो अभियानमा हुनुहुन्छ, पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, मानव अधिकार कर्मीको क्षेत्रमा हुनुहुन्छ, अनि अहिले लेखकको क्षेत्रमा हुनुहुन्छ र यति धेरै पुस्तक, 3वटा त उपन्यासै लेखिसक्नु भएको रहेछ, अरू पनि यहाँ पुस्तकहरू धेरै लेखिएका रहेछन्। र यो फेरि किताबका उहाँले लेख्नुभएका पुस्तकका शीर्षकै हेर्दाखेरि मलाई अलिक नयाँपन, सबै पुस्तकको नयाँपन पनि मैले देखेँ। त्यस कारणले गर्दाखेरिमा हाम्रो यो समाजमा लेखन क्षेत्रबाट आफ्नो जुन क्षमता छ त्यो क्षमताबाट नेपाललाई केही दिने, हाम्रो सोसाइटीलाई केही दिने जुन जमर्को गर्नुभएको छ त्यसका लागि यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा पनि यस खालका लेखन कार्यहरूले सफलता प्राप्त गर्दै जान सकुन्, यहाँको लेखन कार्य अझै बढी मजबुत बन्न सकोस्। जसरी एउटा लेखन कलाको एउटा समुद्रमा डुबुल्की मारेर जुन खालको एउटा बाहिर पाठकहरूलाई एउटा राम्रो एउटा ज्ञान आर्जन गर्न सक्ने पुस्तक यहाँले दिन सक्नु भएको छ, त्यस्तै गरेर आउँदा दिनमा अझ थप पुस्तकहरू दिन सक्नुहोस्, नयाँ नयाँ खोज अनुसन्धान गरेर यस्ता विषयहरूलाई अगाडि ल्याउन सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र कार्यक्रममा बोलाउनु भयो, मेरा केही कुराहरू राख्ने अवसर दिनुभयो। साहित्य लगायतका यी क्षेत्रमा म त्यति जानकार छैन, जान्दैन, बुझ्दिनँ, एउटा राजनीतिक क्षेत्रबाट आएको राजनीतिक कर्मी भएँ र यो सबै क्षेत्रमा यो किताबमा मैले त्यो पनि देखेँ होइन, राजनीतिक कर्मीहरूले गर्ने व्यथिति, विकृति, विसङ्गति के हुन्, के गर्नुपर्छ भन्ने खालका कुराहरू पनि यहाँ आएका छन्। त्यसकारण हरेक क्षेत्रमा सुधार आवश्यक छ, हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, अरू क्षेत्रमा, सबै सबै क्षेत्रमा पनि एउटा सकारात्मक भावको पनि आवश्यकता छ र यसमा सबैले सकारात्मक कामको प्रतिस्पर्धा गर्न सक्ने वातावरण सिर्जना पनि हामीले गर्नु छ।
यो सबै कुराका निम्ति पनि यहाँहरूका लेखनले, यहाँहरूका अभियानले महत्त्वपूर्ण सहयोग पुर्याउनेछन् भन्ने कुरा आग्रह गर्न चाहन्छु। र यस्तै यस्तै गरेरै हामीले संविधानमा लेखेका कुरा, कानुनमा लेखेका कुराहरूलाई व्यवहारमा कार्यान्वयन गर्नका निम्ति पनि हाम्रा यस्तै अभियानहरूले महत्त्वपूर्ण भूमिका खेल्छन् र खेल्नुपर्छ भन्ने आफ्ना भनाइ राख्दै फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।